गत 7 फरवरीको दिन डुवर्सको जलपाइगुडी जिल्ला अधीनस्थ पर्ने चाल्सा मंगलबारी स्थित नोर्बु छोइलिङ बुद्धिस्ट गुम्पाको प्राङ्गणमा सुरु भएको अखिल भारतीय तामाङ बौद्ध संघको 3 दिवसीय राष्ट्रिय महाधिवेशनको समापन कार्यक्रम आइतबार 28औं 56औं लोछार कार्यक्रमसितै समापन भएको जानकारी केन्द्रीय आयोजक कमिटिको पक्षबाट केन्द्रीय महासचिव एमके योन्जनले दिएका छन्।
अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको यो 34औं वार्षिक अधिवेशन चाल्सा यो मंगलबारीमा खुबै भव्यताको साथ सम्पन्न भयो र हामीले यो 3 दिनदेखि 7, 8देखि आज 9 तारिक यो समापन पनि भयो र आज हामीले सम्पूर्ण सदस्यहरूको उपस्थितिमा यो समापन कार्यक्रम गऱ्यौँ र साथै आज डुवर्सव्यापी ल्होसार कार्यक्रम पनि रहेछ र हामी त्यो कार्यक्रममा चाहिँ हामी उपस्थित रहनेछौँ। र विशेष गरेर हामीले यो 3 दिनको कार्यक्रममा चाहिँ हामीले के निर्णय गरेका छौँ भने र विशेष तामाङ जातिलाई अघि बढाउनुको निम्ति र हाम्रो रिमठिम संस्कार संस्कृति अनि धर्म र हाम्रो रिमठिमलाई नै विशेष प्राथमिकता दिएर एकीकरण गर्ने र एकीकरण गर्नुको निम्ति एउटा हामीले यसपालि लामा समिति, लामा उपसमिति गठन गरेर जस्तो कि अब डुवर्स भयो, दार्जिलिङ, खरसाङ, कालिम्पोङ जहीँ पनि होस् र लामाहरूमा एकरूपता ल्याएर रिमठिम, संस्कार, संस्कृति र यसमा हामीले गान्बा ताम्बाहरूलाई पनि राखेर एकरूपता हुनुपर्छ भन्ने एउटा हामीले एउटा आह्वान गरेका छौँ र चाँडै नै हामी एउटा लामा उपसमिति गठन गर्दैछौँ ताकि हाम्रो रिमठिममा एकरूपता आओस्। र यसरी नै यसपालि हामीले युवा उपसमिति युवाहरूलाई लिएर, किनभने आज हेर्नुहोस्, जति पनि हाम्रो प्यारेन्ट्स बडीमा काम गर्ने आस्याङहरू 50 प्लस, 50 दिन उँभोको हाम्रै कार्यकर्ताहरू छन्, तर युवाहरू चाहिँ किन आउनु चाहँदैन हाम्रो सङ्घमा? र युवाहरूलाई पनि यो सङ्घमा चाहिँ झुकाउ गर्नको निम्ति, यो सङ्घमा सामेल गर्नको निम्ति युवा समिति र 18 वर्षदेखि 35 वर्षसम्मको युवाहरूलाई लिएर एउटा उपसमिति खोल्ने चाँडै नै हामी यो एक महिनाभित्रमा गर्नेछौँ। र त्यस्तै प्रकारले एउटा नारीहरूलाई लिएर अहिले हेर्नुहोस्, नारीहरू पनि यो 21औँ शताब्दीमा धेरै अघि बढिसकेका छन्, तर नारीहरूलाई पनि मैले अस्ति पनि हाम्रो केन्द्रीय समितिको मिटिङमा भनेको थिएँ, हाम्रो 104 जना सदस्यहरूमा नारीहरूको सङ्ख्या खालि 12 जना रहेछ र अहिले सरकारले पनि 33% आरक्षण दिएको छ, तर नारीहरू किन अघि आउँदैनन्? अब नारीहरूलाई पनि अघि ल्याउनुको निम्ति यो सङ्घमा र नारीहरूको एउटा उपसमिति अलग्गै खोलिदिने र यो एउटा हामीले पहल गरेका छौँ। र अर्को कुरो यसपालि हामीले चाँडै नै हाम्रो सिलगढी स्थित सालबारीको एउटा हाम्रो जमिन छ, त्यहाँ 13 कट्ठा जमिन, र यो जमिनमा हामीले यसपालि एउटा गेस्ट हाउस कम हाम्रो याङ्ला दिम बनाउने हाम्रो चाहना छ। र त्यो याङ्ला दिममा चाहिँ कस्तो हुन्छ भने जति पनि हाम्रो सदस्यहरू जस्तै डुवर्सबाट होस्, पहाडबाट होस्, आएर सिलगढीमा आएर जस्तै अब युनिभर्सिटीमा पढ्नुको निम्ति, कलेजमा पढ्नुको निम्ति नानीहरू आउँछन् र त्यहाँ बस्ने व्यवस्था र मिनिमाइज रेटमा, कम्तीभन्दा कम्ती रेटमा नानीहरू त्यहाँ राखेर बस्ने व्यवस्था अनि त्यहाँबाट उनीहरूले विद्या अध्ययन गर्ने व्यवस्था र साथसाथै जति पनि हाम्रो पहाड तराई डुवर्सबाट नानीहरू होइन, हाम्रो कतिजना मेडिकल ट्रिटमेन्टको लागि, स्वास्थ्य उपचारको निम्ति आउँछन् र उहाँहरूको लागि पनि बस्नु सुविधा होस् भनेर हामीले त्यहाँ एउटा राम्रो एउटा भवन बनाउने, याङ्ला धिम बनाउने एउटा सोचेका छौँ।
माने तामाङ Community hall.
Tamang community हल होइन, यसलाई भन्नुहोस् गेस्ट हाउस या हाम्रो होस्टेल जस्तो, र त्यो बनाउने हाम्रो एउटा परियोजना छ र हामी नै चाँडै नै यसको एउटा प्रोजेक्ट तयारी गरेर हामी यो निर्माण गर्नेछौँ।
Guest house.
यसको लागि हामीले स्पोन्सर हाम्रो भइसकेको छ र स्पोन्सर उहाँहरूले हामीलाई वचन दिनु सक्नुभएको छ र चाँडै हामीले एउटा डिपिआर बनाएर हामी यो काम सुरु गर्नेछौँ। र साथसाथै हाम्रो भोटे बस्तीको जमिन 7 एकड जमिन छ हाम्रो सङ्घको र त्यहाँ चाहिँ एउटा Indira Gandhi National University, tribal university बनाउने पहल पनि हामीले सुरु गरिसकेका छौँ। र त्यसको निम्ति हाम्रो जति पनि हाम्रो प्राचार्यहरू, प्रिन्सिपल, कलेजका प्रिन्सिपल, प्रोफेसरहरू, लेक्चररहरू लिएर एउटा हाम्रो एउटा स्टडी फोरम जस्तो एउटा इन्टेलेक्चुअल बडी बनाउने र त्यो सातजना नौजनाको बनाएर त्यसपछि हामीले यो ट्राइबलको युनिभर्सिटीको लागि पनि यसपालि पहल गर्ने हामीले एउटा सोच लिएका छौँ। र जसरी हुन्छ हाम्रो तामाङको लागि विकास गरिरहेका छौँ। र त्यसो त हामीले हाम्रो ट्राइबल माइनोरिटीको सहुलियतहरूबारे विभिन्न विषयमा विभिन्न निकायमा हामीले काम गरिरहेका छौँ। र यही छ हाम्रो यसपालि कार्यक्रम। तर हामी यसपालि यो काम दुई तिनवटा काम चाहिँ हामी सफल गरेर छोड्छौँ।